काम सबै सम्पन्न हुन त्यहाँ इन्सेन्टिभको व्यवस्था पनि गरेको हुन्छ। जसले जति काम गर्छ कामको आधारमा अब हामीले राति पनि बसेर काम गराउनु पर्ने हुन्छ, बिहान पनि बसेर काम, आज बिहान 7 बजीदेखि आएर काम गरिरहनु भएको छ। र यो इन्सेन्टिभ दिने कुरा यो कानुन सम्मत तरिकाले दिइएको छ, कानुन सम्मत तरिकाले दिएको छ। हिजो हामी विगतदेखि नै दिइरहेका छौँ, विगत लामो समयदेखि यहाँ आइरहेको छ। अहिले यो विषय किन उठ्यो मलाई थाहा छैन। यो 17-26 जनाको नाम सुन्दाखेरि नै उठ्यो कि भन्ने लाग्छ। हामी हिजो विगतमा 285 जना कर्मचारीहरूले इन्सेन्टिभ भत्ता खाने चलन थियो। अहिलेको यो वर्ष विगत हामीले अघि अघि संयन्त्रकै पालादेखि र यहाँ मात्रै होइन, नेपालका सबै नगरपालिकाहरू गाउँपालिकाहरूमा पनि इन्सेन्टिभको व्यवस्था छ र सरकारी कार्यालयहरूमा पनि त्यसको व्यवस्था छ। हामी निर्वाचित भएर आइसकेपछि पहिलो वर्ष हामी अलि धेरै भएकालाई 20%मा झार्यौँ कि 20% भन्दा माथि लिन हुँदैन है सरहरू भन्यौँ। 20%मा कर्मचारी साथीहरूले हार्दिकतापूर्ण तरिकाले मानिदिनु भयो। अहिले यो वर्ष आइसकेपछि हामी यो 20% पनि अलि मिलेन। यो के भयो भने काम गर्नेले पनि काम नगर्नेले पनि बसेर बस्नेले पनि बिदामा बसेकाले पनि र घर बसेकाले पनि यहाँ आएर काम गरेकालाई पनि एउटै भयो। यसरी गर्नु हुँदैन, यो दोहन हुन्छ। यसलाई चाहिँ हामी कामको आधारमा, मूल्याङ्कनको आधारमा उसको होइन उसले उसको कामको उसले कति काम गर्छ त्यति आधारमा मात्रै पाउनुपर्छ भनेर हामीले यो प्रस्ताव राखिसकेपछि अहिले उहाँहरूले पनि यसलाई स्वीकार गर्नु र 26 जना कर्मचारीहरूलाई हामीले यो वर्ष इन्सेन्टिभ दिएका छौँ। 6 वर्ष एकाइ दाइँ सय हजार दस लाख लाख 1,30,02,552 रुपियाँ 79 ओसीमा उहाँहरूले इन्सेन्टिभ लिनुभएको थियो। टोटल हाम्रो गएको थियो। यो वर्ष हामी जम्मा 22,55,378 रुपियाँ मात्रै इन्सेन्टिभ दिएका छौँ। हामी योभन्दा अघिल्लो अझ यो कर्मचारी संयन्त्रैको पालादेखि चलिआएको थियो। यो विगत लामो समयदेखि यो इन्सेन्टिभ खाने चलन रहिआएको थियो। हाम्रोमा मात्रै होइन, अन्यत्र जहाँसुकै छ यो। हामीले त कन्ट्रोल गरेर यहाँहरूले भन्नुभयो अनियमितता गर्यो, यहाँ धेरै देऊ भन्नुभएको छ। हजुरले हेर्न सक्नुहुन्छ, हामी आउँदाखेरिको वर्ष र अहिलेको वर्षमा हामी एकैचोटि घटाउन सकेनौँ पहिलो वर्ष, किनभने हामी भर्खर निर्वाचित भएर आएका थियौँ। हामी निर्वाचित भएर आउँदाखेरि चाहिँ 30, 35, 40%सम्म खानुभएको थियो। त्यसलाई घटाएर हामी 20%मा लिएर आउँदाखेरि 1 करोड 30 लाख रुपियाँ दाम हाम्रो राजस्वबाट गएको थियो। अहिले हामीले घटाएर जम्मा 22,55,378 हजार रुपियाँ हामीले इन्सेन्टिभ दिएका छौँ। त्यो पनि कस्तो अवस्थामा दिएका छौँ भने उहाँहरूलाई रातभरि काम गराएका छौँ, दिनभरि काम गराएका छौँ। बिहान उज्यालो भएदेखि होइन राति 8-9 बजीसम्म काम गर्नुभएको छ। तपाईँहरू धेरै जसो साथीहरूले देख्नुभएको पनि छ। यहाँ हामीले काम नभएर हामीले अरू काम गरेर घर बसेका बेला उहाँहरू अरू त्यो अरू अरू भ्रमण खर्चहरू पनि हुन्थे। विभिन्न प्रकारले उनीहरूले के भ्रमणहरू छ, काज भ्रमण जाने होइन पनि कानुनमै तोकिएको छ। काज भ्रमण जानु पाउने गरी उहाँहरूलाई 8 दिन कि 7 दिनको भ्रमण खर्च दिने सम्पूर्ण दिएर उहाँहरू गुजारा गर्नुहुन्छ। हामी सबै कुराहरूको खर्च कटाएर उहाँहरूलाई चित्त बुझाएर जे भए पनि अब यसरी तपाईँले चलाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यसरी यति धेरै ठुलो कटौती गरेका छौँ। तथापि यहाँ भित्रबाट के गरियो भने कतिपय साथीहरूले पाउनु भएन, जसले काम गरेको छैन, जसले होइन उ गरेको छैन, कतिपयहरूको कटियो। यसलाई ठुलो एउटा हावाको रूपमा बनाएर नगरपालिका हाम्रो बदनाम गर्ने तरिकाले यसलाई अगाडि लिएर गइएको छ। नागरिक समाज, पत्रकार साथीहरू, तपाईँहरू सबै यो देवदह नगरपालिका तपाईँ हामी सबैको हो। मैले भनेको छु, कहीँ पनि बदमासी भएको छ भने हामी ठाउँको ठाउँ कारवाही गर्न तयार छौँ, कारवाही भोग्न तयार छौँ। तर हावाको भरमा एउटा होइन, यसलाई बुझेर मात्रै आन्तरिक वास्तविक कुरा के हो भनेर बुझेर समाजले अगाडि कुरा बढाइदियो भने यो राम्रो हुन्छ। म यति नै भन्न चाहेँ। यसमा साथ ती घर टहरा भत्काएर नगरपालिकाले आफ्नो होइन व्यवस्थापन गर भनेर हामीलाई ताकेता गरेको छ। त्यस्तै यो देवदह महामाया भवानी उच्च मावि नेपाल सरकारले, केन्द्रीय होइन सङ्घीय नेपाल सरकारले दिएको ठेक्का यो चाइना स्टेट कम्पनी, यो इन्टरनेसनल कम्पनी हो। यसलाई सङ्घीय सरकारले त यसलाई अनुगमन गर्न सकिरहेको छैन। अहिले हामी भनेका भनेछौँ। म यसको मिटिङमा धेरै पटक काठमाडौँको मन्त्रालयमा पनि गएर मिटिङ गरिरहेको छु होइन। सङ्घीय माननीय मन्त्रीज्यूसँग पनि यसमा बैठकमा बसिएको छ। हामीले यहाँ दिनदिनै उसलाई फोन गरेर जतिसुकै तागत गरेका छौँ। यो अलिकता यो चाइना स्टेट कम्पनीको आफ्ना आन्तरिक कारणले, उसले पैसा भुक्तानी नगरेका कारणले, उसले पैसा होइन दिनुपर्ने ठेकदारहरूलाई पैसा नदिएका कारणले, जस्तो कि विद्युतको कुरालाई लिएर आएर यहाँ धेरै हल्ला फिजाइयो। विद्युतको काम गर्ने ठेकदार यहीँ देवदह नगरपालिका वार्ड नम्बर 7 को शीतल नगर निवासी के ढकाल के पाण्डे अरे पदम पाण्डेलाई अहिले पनि सोध्नुहोस्, मसँग अस्ति रुँदै हुनुहुन्थ्यो। कम 1.75 करोड रुपियाँ चाइना स्टेट कम्पनीले हामीलाई भुक्तानी नदिएर म बर्बाद भएँ भन्दै उहाँ त यहाँ देवदहमा त मैले विद्युत बनाएँ, पैसा नदिएर म बर्बाद भएँ भन्दै रुँदै आउनुभएको थियो होइन। अब यहाँ कतिपय तपाईँहरूले बुझ्नुहुन्छ, नजिकै हुनुहुन्छ, सबै जानकारै हुनुहुन्छ। मलाई लाग्दैन कि यो यहाँ मलाई लेखेर यता मतिर तेर्स्याउनु भन्दा पनि तपाईँ हामी सबै देवदहवासी, तपाईँ हामी सबैलाई अनुभव छ, अनुभूति गरेका छौँ कि त्यो सडक चाइना स्टेट कम्पनीले बदमासी गरेको छ, हामीले लिएर आएर कागज गरेका छौँ, मलाई मेटेरियल दिएन भन्ने आरोप लगायो। अहिले तपाईँहरू सबैले गरेर हेर्न सक्नुहुन्छ, एकतिरको सडक एउटा साइड बनाउने भन्ने जस्तो नेपाल सरकारले नै गरेको निर्णय हो। एउटा होइन डबल लेन तयार गर्ने, अर्को लेन अर्को वर्षदेखि सुरु गर्ने भनेको हामीसँग भएर हामीसँग लिएर गएको जति सबै मेटेरियल जति दुईतिरै फिजाइदियो। अहिले हामी एकातिरलाई भनेर दिएका थियौँ ऊ होइन सबै जताततै छरेर होइन अनियमितता गरेर उसले आन्तरिक रूपमा होइन उसले तपाईँ हामी सबै यहीँ अनुभूति छौँ। यहीँबाट हाम्रै लोकलै हाम्रै अगाडिबाट उसले त्यो माहल अन्यत्र बेचेको छ, अन्यत्र पैसा कमाउने गरेका छन् होइन। उनीहरूको लापरवाहीका कारणले यो सडक बनेको छैन। हामीले धेरै पटक लिएर आएर छलफल गऱ्यौँ, धेरै पटक लिएर आएर समन्वय गऱ्यौँ। हामी केन्द्रदेखि प्रदेशमा यहाँ स्थानीय तहमा पनि हामी बसेर छलफल गरेका छौँ। यसको कारवाही गर्ने निकाय हामी होइनौँ। यो तपाईँहरू सबैले बुझ्नुभएको छ र नबुझेको होइन भए त मैले बुझाउन पर्थ्यो, तपाईँले बुझेको। यसलाई लिएर आएर कोहीले समाधान गर्छस् भनेर तपाईँले मलाई सोध्नु र मैले तपाईँहरूलाई सोध्नु एउटै विषय हो। मैले तपाईँहरूलाई सोध्नु र तपाईँले मलाई सोध्नु एउटै विषय हो। यसमा हामी जवाफदेही जनताको प्रतिनिधिका हिसाबले हामीले खबरदारी फेरि पनि आयो। त्यसपछि फेरि घटाएर अझै गरेर के हुन्छ भनेर हामी फेरि पनि त्यसलाई रिभाइज गरेर फेरि पनि पठायौँ। अहिले आइरहेको छ। अब त्यसमा कतिजना दिनुभएको छ अहिले थाहा छैन, अब जान सक्छ। नभए हामी के भनेका छौँ भने सङ्घ संस्था तपाईँहरू जसलाई अहिले विभिन्न तहले सङ्घ संस्थाहरूले बाहिर बाहिर घर भाडामा लिएर बस्नुभएको छ, न्यूनतम मूल्यमा भए पनि त्यहीँ बस्नुहोस्, त्यसको उपयोग गरौँ भनेर हामी भनेका छौँ। र यो भवन हाम्रो फेरि अहिले हामीले जति पनि भाडामा लिएर चलाएका कार्यालय थिए सबै यो भूमि आयोग सम्बन्धी कार्यालय सबै हामी त्यहीँ लगेर अहिले राखेका छौँ र यसरी त्यसको उपयोगको हामी गरिरहेका छौँ।
हाम्रो ठेल्टो कार्यालय पनि त्यहाँ सरेको छ अहिले।
अब एकैचोटि अरू भवनहरू विगतका लामो समयमा भएका भवनहरू बने, त्यसको होइन त्यसको जवाफदेहिता त्यसको हाम्रो जो देवदह गाविस हुँदाखेरिको जुन भवन जीर्ण अवस्थामा थियो त्यहाँ हामीले त्यो मन्दिर व्यवस्थापन समितिलाई तपाईँहरूले यसको व्यवस्थापन गर्नुहोस्, यहाँ मदन आश्रय स्मृति हल छ, यो जग्गा चाहिँ हाम्रो जग्गा हो, यहाँ चाहिँ हामीले पार्किङको व्यवस्था गर्नुपर्छ भनेपछि उहाँहरूले त्यो पार्किङ गर्ने गरी त्यहाँ व्यवस्थापन गर्नुभएको छ। धेरै वर्ष अघि त्यहाँ अख्तियारमा मुद्दा दिनुभयो कोही यही नागरिक समाज हामी जस्तै नागरिकहरूले लौ यो स्कुलले भ्रष्टाचार गरेर जग्गा बिक्री गरेर पैसा खाए भनेर तत्कालीन त्यो सम्बन्धित विद्यालयका अध्यक्ष नीलकण्ठ पौडेल, लीलाबल्लभ भट्टराई लगायतका मान्छेहरूलाई अख्तियारमा मुद्दा पर्यो। अख्तियारमा मुद्दा परिसकेपछि यो मुद्दा धेरै लामो वर्षदेखि आजसम्म कहिलेदेखि चलिआएको थियो, आजसम्म हाम्रो यो हिजो अस्तिको मितिसम्म पनि यो मुद्दा अख्तियारले दिनदिनै जाने दिनदिनै तारिक भोग्ने र अख्तियारसित हामीले यो विषयमा धेरै ठुलो छलफल भयो। मुद्दा अब अदालतमा मुद्दा पठाउन तयार थियो अवस्था, हामीले भन्यौँ त्यहाँको मुद्दा त्यो स्थानीय तहको हो, यसको जग्गाको संरक्षण गर्ने जग्गाको सम्वर्धन गर्ने पनि जिम्मेवारी स्थानीय तहको हो।
सार्वजनिक जग्गा हाम्रो संरक्षण गर्ने हाम्रो हो, यो मुद्दा हामीसँग पठाउनु, हामी गर्छौँ भनेर हामीले त्यो मुद्दा अदालतमा पर्न गएको मुद्दालाई स्थानीय तहमा लिएर आएर सेटलमेन्ट गऱ्यौँ। सेटलमेन्ट गर्दाखेरि तिमीहरूले के गरेका छौ त भनेर भन्दाखेरि हामीले 35 दिने सूचना पठायौँ कि जग्गा खाली गर्न भनेर भनेका छौँ भनेर 35 दिने सूचना पठायौँ। र त्यही सूचनाका पछाडि त्यसैसित सँगै हामीले भूमि आयोगलाई चिठी लेख्यौँ कि त्यहाँ बसेका यी 46 जना नागरिकहरू देवदह नगरपालिका वार्ड नम्बर 4 मा लामो समयदेखि विगत 20औं 30औं वर्षदेखि त्यहाँ स्थायी बसोबास गरी आउनुभएको हो। उहाँहरूको जग्गामा यस्तो यस्तो भएको हुनाले त्यो जग्गाको होइन व्यवस्थापन, लाल पूर्जाको व्यवस्थापन गरिदिन हुन भनेर हामीले फेरि सिफारिस पनि गऱ्यौँ। यो सबै साथीहरूलाई जानकारी पनि छ। यसलाई उठाइयो, मुद्दाको रूपमा उठाइएको छ। यसलाई कति बाहिर लाने, यो 79बाट निर्वाचित भन्दा पनि अघिल्लो वर्ष 77-78मा देवदह नगरपालिकाका सबै विद्यालयहरूलाई विद्यालय समयभित्र सञ्चालन गर्नुपर्छ भन्ने निर्णय भएको थियो। सो निर्णयलाई हामीले नगरपालिका शिक्षा समितिको बैठकबाट नगर वर्ष हामीले लिएर जाने बेला सबैसँग बसेर छलफल गरेरै ल है अब तपाईँहरू दिउँसोमा जानुपर्छ भन्यौँ। अहिलेको हाम्रो कृष्ण पौडेल सर शिक्षा समितिको सदस्य हुनुहुन्छ र यो एन प्याप्सनबाट होइन सर, प्याप्सनबाट चक्रपाणी तिवारी विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूमध्ये यो संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट उहाँहरूलाई एकजना दुईजना हामीले सबैलाई मिलाएर राखेको, संस्थागत विद्यालयका प्रधानाध्यापकहरू, सञ्चालक समितिका सदस्यहरू र बौद्धिक व्यक्तिहरू, हामी त्यो समितिमा हामीले सबैका अनुहार देखिने, सबैको अपनत्व हुने गरी, सबैको व्यवस्थापन हुने गरी हामीले त्यो शिक्षा समिति बनाएका छौँ। विगत लामो समयदेखि शिक्षा समिति यहाँ क्रियाशील छ। गएको 79-80मा पनि हामीले यो निर्णय कार्यान्वयन गर्न जिल्ला समन्वय समितिले निर्देशन गर्यो कि रूपन्देही जिल्लाका सबै विद्यालयहरू अब दिवाकालीन सत्रमा चलाउनु पर्नेछ। किन भन्दा यो विद्यालय हिजो उच्च मावि थियो, पहिला क्याम्पसहरूमा 11-12 पढाइ हुन्थ्यो, आइए भनेर फर्स्ट इयर सेकेन्ड इयर भनेर पढाइ हुन्थ्यो। त्यसपछि त्यो खारेज भइसकेपछि उच्च माध्यमिक शिक्षा परिषदले चलायो 11-12 भनेर र त्यतिखेरै अनुमति दियो। कतिपय अलग्गै 11-12 मात्रै चलेका स्कुलहरू पनि होइन, धेरै स्कुलहरू त्यतिखेर तत्कालीन अवस्थामा स्वीकृत भए। त्यो स्वीकृत अवस्थामा त्यो उच्च माध्यमिक शिक्षा परिषदको निर्णयअनुसार खुलेका विद्यालयहरू कतिपय बिहान चले, कतिपय दिउँसो चले, कतिपय साँझ पनि चल्यो होला, त्यो मलाई अन्यत्र थाहा भएन, त्यही अनुरूप रह्यो। अहिले पछिल्लो पटक 11-12 को शिक्षा समेतलाई माध्यमिक तहको शिक्षाको रूपमा नेपाल सरकारले लिएको छ। माध्यमिक तह, यो उच्च माध्यमिक होइन। हिजो उच्च माध्यमिक भनेर हामीले चलाएका थियौँ, उच्च माध्यमिक भन्दाखेरि होइन दुईवटा क्लास हामीले गरेका थियौँ। माध्यमिक तहको शिक्षाको क्लास एकैचोटि चलाउनु पर्छ, यसलाई दुई खण्डीकरण गर्न पाइँदैन भन्ने कुरा भइसकेपछि जिल्लाले निर्णय गर्यो। त्यो जिल्लाले निर्णय गर्ने कुरामा हामीले इमान्दारिताका साथ जिल्लाको निर्णयलाई त्यो उसलाई हामीले मान्यौँ। यो मान्यमा रूपन्देहीमा तिलोत्तमा र बुटोल बाहेक अरू लगभग लगभग धेरै उसले भैरवाले पनि माने होइन, दुई तिनवटाले बाहेक अरूले दिवाकालीन बनाउनु भएको छ। हामी सैना महिना त हामी त यही नजिकै छौँ, सैना महिनालाई हामीले एकैचोटि एकै दिनदेखि हामी सुरु गरेका हौँ। सैना महिनामा अहिले पनि त्यही चलिरहेको छ। यो विषय अत्यन्तै गम्भीर रूपमा आएको छ, यहाँ मात्रै होइन अन्यत्र पनि चल्दैछ। हिजो मात्रै सुनोल नगरपालिकाले एउटा सूचना प्रकाशित गरेको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ कि कोही कतै बिहानी कक्षा सञ्चालन भएका विद्यालयहरू अब अनिवार्य रूपमा दिउँसोमा चलाउने यदि यदि भयो भने होइन हामीले अब त्यसलाई उ गर्नेछौँ भनेर अहिले सुनोलले पनि होइन बिहानी कक्षा बन्द गरिरहेको अवस्था छ। अब बुटोलले पनि गर्छ भन्ने विश्वासमा छु म, अब तिलोत्तमाले पनि गर्छ भन्ने विश्वास छ। किनभने कानुन सबैको निम्ति हो, हाम्रो देवदहको लागि मात्रै होइन, अरूको लागि पनि होइन। मैले यो विषयमा शिक्षा मन्त्रीसित अस्ति बसेर बेसरी बसेर यसमा छलफल गर्न खोजेको थिएँ। मैले सम्बन्ध व्यक्ति पक्षसँग चाहिँ ऊ कुरा गरेको छु। यसको निचोड चाँडै आउनेछ र हामीले निर्णय गरेर गइसकेको विषय हो। यो ज्ञापन पत्र यहाँले दिनुहुन्छ, मैले हार्दिकतापूर्वक तरिकाले यहाँ ग्रहण गरेँ। यसको विषयमा म एक्लैले हुन्छ हुँदैन भनेर बोल्ने विषय रहेन, किनभने यो कार्यान्वयनमा गएको छ। यो एउटा सरकार हो, यो स्थानीय सरकार हो, यसका पनि प्रक्रिया छन्, शिक्षा समिति छ, त्यसपछिबाट गएर कार्यपालिका छ, कार्यपालिकाले गरेका निर्णयहरू होइन, यो अनुमोदन भएको छ, नगरसभाले अनुमोदन गरेको छ। यो विषयलाई मैले सम्बन्धित पक्षबाटै के गरी के गर्न सकिन्छ, यो के गर्दा न्यायोचित हुन्छ, यहाँले कानुनका बुँदाहरू पनि यहाँ राख्नुभएको छ। मसँग हाम्रो कानुनकै सल्लाहकार यहाँहरूको नागरिक समाजको उपाध्यक्ष होइन, उपाध्यक्ष अहिले यहाँ हुनुहुन्छ। यो कानुनले के भनेको छ, यो के गर्न हुन्छ के गर्न हुँदैन, हामीले त सोध्ने उहाँलाई हो। उहाँलाई पनि यसमा यो बारेमा हामी यो विषयमा पनि छलफल गरेर न्यायपूर्ण तरिकाले अब हामीसँग जनता नागरिकहरू बाहिर पोहोर सालको रिजल्टको रेकर्ड, अहिलेको रिजल्ट र अहिलेको बाहिर गएको विद्यार्थीको रेकर्ड, कति पास भयो, कति पास भएका विद्यार्थीहरू हाम्रोमा छन्, कति पास नभए विद्यार्थी बाहिर गए, त्यसलाई क्रसअप गरेर मूल्याङ्कन गरौँ। यो कारणले होइछ कि गएको उनीहरूको आफ्नो स्वेच्छाले। हेर्नुहोस्, हामी सबै विद्यार्थी भएर।